नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र भएको विथिति राजनीतिलाई चिरफार गरेर आउने गर्दछौँ, सोही क्रममा उपस्थित भएका छौँ। कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्न नबिर्सिनुहोला त्यही अनुसारको। र यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ। धरान उपमहानगरपालिकामा लफडा, मेयर हर्क साम्पाङ र उपमेयर बेघा बीचको समर्थन एकअर्का विरुद्ध आक्रमणमा उत्रिएको समाचार छ। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन आयोगको चाहिन्छ भन्दै राजसपा यति बेला आफ्नो अडानमा छ भने कार्यपालिका बैठकको तयारीमा जुटे बालेन यी एजेन्डाले पाउनेछन् कस्तो खालको प्रवेश भन्ने विषयका सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। सुरु गरौँ रासपाको अवरोधबारे सभामुखले थाले छलफल, निलो रिबनमा दलहरूको आपत्तिको सन्दर्भबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसद अवरोध जारी राखेको विषयमा सभामुख देवराज घिमिरेले प्रमुख पाँच दलसँग छलफल गर्न थालेका छन्। छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, उपसभामुख इन्दिरा राणा, एमाले मुख्य सचेतक महेश बस्त्रौला, काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र रासपा प्रमुख सचेतक सन्तोष परिवार र राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही छन्। यसैबीच विभिन्न दलहरूका सांसदहरूले सदनमा रासपा सांसद निलो रिबनमा संसद प्रवेश गरेको विषयमा सभामुखको ध्यान आकर्षण गराएको सभामुखको सचिवालयले जनाएको छ। उनीहरूले संसदमा अमर्यादित गतिविधि गरेको भन्दै नियन्त्रणका लागि आग्रह समेत गरेका छन्। जवाबमा सभामुखले यसबारे आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताएको सभामुखको सचिवालयले जनाएको छ। संसदीय मर्यादाभित्र बस्नु स्वयं सांसद र राजनीतिक दलहरूको कर्तव्य रहेको बताउँदै उनले आफू स्वयं उसको पक्षमा रहेको बताउँदै सचिवालयले यस्तो विज्ञप्ति निकालेको छ। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन आयोग चाहिन्छ भन्दै रासपाले घड्डी कसेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनिष झाले भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध संलग्नको छानबिनका लागि आफूहरूले राखेको मागबाट पछि नहट्ने बताएका छन्। मङ्गलबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले सरकारले ल्याएको विधेयकहरूको महत्त्व आफूहरूले बुझ्ने बताएका हुन्। उनले विधेयकहरूमा राजनीतिक समर्थन गर्न तयार रहेको बताउँदै सरकारले पनि आफूहरूलाई मागलाई सुन्नुपर्ने बताएका छन्। उनले उक्त प्रसारण जोडिएकाहरूको छानबिनको लागि उच्चस्तरीय छानबिनको आयोग, न्यायिक समिति वा संसदीय विशेष छानबिन समिति बनाउनु पर्ने अडान रहेको जिकिर गरेका छन्। उनले भने यो विधेयकहरूको महत्त्व हामीले बुझेका छौँ, यसमा राजनीतिक महत्त्व छ, तर अहिले हामी जसरी उहाँहरूकोले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्न तत्पर छौँ, तर त्यही अनुसार हामीले पनि प्रस्तुत गरेको भिजिट भिसा, मानव बेचबिखन, सङ्गठित तथा अपराध सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष छानबिन समिति हामीले बनाउन खोजेका छौँ र त्यसको मागलाई हामी तपाईहरूले मिलेर सुन्नुपर्दछ। यो हाम्रो मात्रै होइन, जनतामा रहेका र 18 वर्षदेखि ठगी भइरहेको यो ठगी अहिले अन्त्य गर्नुपर्दछ। यस्तै यो ठगी रहिरह्यो भने देश डुब्ने पनि उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम समेत जोडिएपछि रासपाले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग सहित अघि राख्दै आएको छ। यसैको बीच संसद अवरोध भएको छ। गृहमन्त्री रमेश लेखकलाई यतिसम्मको आरोप आइसकेपछि नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने हो, तर यहाँ चलखेलको रूप लिएर सबै आयोगले गर्दा यति बेला उनले न कुनै सांसदको पद नै छाडेका छन्, न कुनै निलम्बित नै भएका छन्, न उनले मन्त्रीबाटै राजीनामा दिएका छन्। बरु उनी छाती फुल्लाएर आफूले केही नगरेको र धेरै बोले आफूले उल्टो जेल कोच दिने भन्दै यस्ता खाले अभिव्यक्ति दिइरहेका छन्। यस्तो अवस्थामा किन सरकारले हेलचेक्राइ गरेको, किन प्रधानमन्त्री स्वयंले उनलाई स्पष्टीकरण सोध्न नसकेको, प्रधानमन्त्रीले गृहमन्त्रीलाई किन स्पष्टीकरण सोध्न नसकेको भन्ने विषयमा पनि टीका टिप्पणी चलेको छ। किनभने यहाँ नेपाली काङ्ग्रेसका त्यही रमेश लेखक हुन् जो प्रवक्ता हुन् र जो अहिले गृहमन्त्री छन्। अहिले एमाले र काङ्ग्रेस मिलेर सरकार बनेको छ। यो सरकार बनेको कतै मैले स्पष्टीकरण सोधेर केही गरिहाले भने आफ्नो सरकार ढल्ने र आफू प्रधानमन्त्री हुन नपाउने आशयले गर्दा यति बेला केपी शर्मा ओलीले स्पष्टीकरण सोध्न नसकेको हुनुपर्ने भन्ने जिकिर भएको छ।
विवलकको प्रश्न, आयोग बनाउने भत्काउने किन गरिराखेको? नेकपाका कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विवलकले बेपत्ता नागरिक सम्बन्धी मुद्दा राज्य संवेदनशील बनेको आरोप लगाएका छन्। नबनेको आरोप लगाएपछि काठमाडौँ आयोजित बेपत्ता पारिएका नागरिक सार्वजनिकरणको प्रश्न विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव चन्दले शान्ति प्रक्रियाको 19 वर्षपछि पनि राज्यले जिम्मेवारी नलिएको, बेपत्ता परिवारप्रति उपेक्षा नगरेको बताएका छन्। चन्दले बेपत्ता नागरिकका छानबिन आयोगहरू बारम्बार ठग सर संगठन विगर्तीहरू र राजनीतिक षड्यन्त्र र जालसाजीको संकेत गरेको टिप्पणी गरेका छन्। उनले आयोग बनाउने र भत्काउने क्रम किन रोकिँदैन, कस्तो व्यक्ति चाहिएको हो आयोगमा भन्दै प्रश्न समेत गरेका छन्। राजनीतिक नेतृत्वमा रहेको कुनियत र स्वार्थका कारण बेपत्ता नागरिकका मुद्दा समाधान गर्न नसकिएको महासचिव चन्दले बताएका छन्। उनले भने, यो 19 वर्षमा शान्ति प्रक्रियाको सवालमा यो राज्य संवेदनशील रूपमा देखा पर्यो। माओवादीसँग सम्बन्धित मान्छेलाई मात्र परेको कुरा वा बेपत्ता योद्धाको परिवारलाई परेको पीडा मात्र होइन। एउटा निष्पक्ष र न्याय दृष्टिले हेर्ने हो भने न्यायवादी, मानववादी, मानव अधिकारवादी र सचेत नागरिक सबैलाई के परेको छ भन्ने बरु छलफल निष्कर्षमा जानुपर्ने बताएका छन्। यस विषयमा राज्य किन यति धेरै लापरवाही बनेको हो, किन जवाबदेहीविहीन बनेको हो? अर्को तरिकाबाट भन्ने हो भने बलिदान र त्याग गर्नेहरूमाथि यति धेरै पूर्वाग्रह र हेलचेक्राइ किन गरिएको हो भन्ने जस्ता प्रश्न खडा गरेको छ। उनले थपे, यो 19 वर्षको राज्य संवेदनशील बनेको हो छ छैन भन्दा पनि अहिले जसरी आयोगहरू बन्ने र भत्कने काम भएको छ त्यो राज्यको एकदमै षड्यन्त्रपूर्ण र जालसाजीपूर्ण कार्यक्रम रहेको बताएको छ। बताउने पनि गरेको छ। यसले प्रष्ट देख्न पनि सकिन्छ। नेपालमा गुलामीको संस्कृति भित्रिएको हो उल्लेख गर्दै उनले राजनीतिक आन्दोलनको माध्यमबाट स्वाधीनतामा माझ जानुपर्ने बताएका छन्। किनभने नेपालमा राजनीतिक स्वार्थका लागि नै मान्छेहरूले एक अर्काप्रति हानथाप गर्न कुनै पनि काम कुनै पनि बेला र कुनै पनि बेलामा त्यस्तो गर्न सकिने प्रष्ट रूपमा देखिएको छ। दुई बुँदे सहमति पालना नभए माओवादीले के गर्छ त? भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सत्तापक्षबीच दुई बुँदे सहमति भए पनि संसदको अवरोध हट्न सकेको छैन। यस प्रकरणमा माओवादीले गृहमन्त्री रमेश लेखकको राजीनामा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने मागसहित 18 दिनसम्म संसदको अवरोध गरेको थियो। जेठ 30 गते पूर्व डीआईजीबाट पूर्व अडानबाट पछि हटेर सहमति गरेको माओवादीले आफ्नो पछिल्लो निर्णयको बचाउ गर्दै आएको छ। अघिल्लो सरकार ढलेपछि प्रचण्डलाई साथ दिँदै आएको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने माओवादीमाथि धोका दिएको आरोप लगाएको छ। विपक्षी मोर्चामा नरहे पनि संसदको मोर्चामा माओवादीलाई साथ दिँदै आएको राप्रपा माओवादीमाथि सत्ता सामु आत्मसमर्पण गरेको आरोप लगाइएको छ। सुरुमा चर्को रूपमा गृहमन्त्रीको राजीनामा मागेको माओवादीले पछिल्लो समय लचिलो हुँदै सत्तापक्षसँग छानबिन समिति गठनबारे एक शब्द नै नराखी अमूर्त रूपमा समर्थन गरेको थियो। माओवादीको यो निर्णयलाई लिएर अहिले चौतर्फी विरोध भइरहेको छ। तर सत्ता पक्ष र प्रतिपक्षबीच सहमति भएको 3 दिन नबित्दा समेत सरकारले माओवादी नेताहरूले दाबी गरे जस्तो छानबिन समिति गठन गर्न चासो देखाएको छैन भन्ने आरोप लगाइसकेका छन्। रासपा राप्रपाले लगातार संसद अवरोध गर्दै आएका छन्। अवरोधकै बीच सभामुख देवराज घिमिरेले नियमित संसद बैठक सञ्चालन गरिरहेका छन्। रासपाको नाराबाजी बीच सोमबार बजेटमाथि छलफल भाग लिन रोस्टममा पुगेका माओवादीका उपमहासचिव शक्ति बस्नेतले केही दिनभित्रै छानबिन समिति गठन गर्न सरकारसँग माग गरे। राष्ट्रिय सवाल तथा आम जनसरकारको चासो बन्न पुगेको भिजिट भिसा र अध्यागमन सम्बन्धी समस्यालाई लिएर विपक्षी दलहरूको सांसद अवरोध जारी राखेको बेला गम्भीर हुन उनले सभामुखतर्फ ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय सवाल तथा आम जनसरकार बन्न पुगेको भिजिट भिसा र अध्यागमन सम्बन्धी समस्यालाई लिएर केही दिनदेखि सदनभित्र र बाहिर अवरोध भइरहेको छ। यसमा गम्भीर ढङ्गले अध्ययन तथा छानबिन जसरी छ बस्र गर्नुपर्ने बताइएको छ। सरकारले 3 दिनभित्र छानबिन समिति गठन गरेर अगाडि बढाउने उद्घोष गरिरहेको स्थितिमा 3 दिन होइन 30 दिन लगाए पनि नहुने भन्दै यति बेला रासपा विपक्षीहरूले यसलाई इन्कार गर्दै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा सहमतिको बचाउ गर्दै 30 दिनभित्र छानबिन समिति गठन नभए फेरि संसद अवरोध गर्ने चेतावनी दिएको छ। देश र जनताको हितका लागि कहिले अघि बढ्ने कहिले त पछि हट्ने निर्णय हुन सक्ने भन्दै उनले छानबिन समिति गठन गर्न सत्तासँग तयार भएको दावी समेत गरेका थिए। माओवादीका उपमहासचिव हरिबोल गजुरेलले दुई बुँदे सहमतिलाई लिएर विरोधीहरूको भरम फैलिएको आरोप समेत लगाएका छन्। संसदको अवरोध खुलाउने विषयमा दुई थरी मत आएको गजुरेलले बताएका छन्। उनका अनुसार पदाधिकारी बैठक बसेर निर्णय गरेको भए पनि हुन्थ्यो, एउटै तर्क छ। दोस्रो युद्धकालमा जस्तै एकतर्फी घोषणा गरेर सदनको अवरोध हटाउने भए पनि हुन्थ्यो भन्नेमा म छु। तर सत्तासँग अनुचित लाभ लिएको आरोपको खण्डन गर्दै गजुरेलले यसबारे आफूहरूलाई अध्ययन नभएको र अध्यक्ष प्रचण्डसँग बुझ्दा त्यस्तो केही नभएको जवाब पाएको जिकिर गरेका छन्। प्रचण्डसँग कुराकानीबारे थप प्रश्न पार्दै गजुरेलले भने पछाडि हट्नै पर्ने भएकाले सहमति गरेको हो भन्नुभएको छ। देश र जनताकै हितका सहमतिको लागि विरोधीहरूको भरम फैलाएको कुराकानी आएको यति बेला गजुरेलले बताएका छन्। यद्यपि सहमतिको पालना सत्ता पक्षले नगरे संसद अवरोध हुन सक्ने गजुरेलको भनाइ छ। सत्ता पक्षले गम्भीरतापूर्वक सहमतिको पालना गर्नुपर्छ, पालना भएन भने फेरि संसद अवरोध हुन सक्ने चेतावनी समेत दिएका छन्। गत वर्ष असार 31 गते सत्ताबाट बाहिरिएको माओवादीले भ्रष्टाचार नियन्त्रणका लागि आफ्नो नेतृत्व सरकारले सुशासनको अभियान चलाएका कारण भ्रष्टाचारी अदालत।